यहीँ छु का। कालिका भगवती मन्दिरको प्रवेशद्वार हामी जाँदैछौँ। अब बागलुङ आएपछि बागलुङको भाषा त बोल्न पर्यो नि। म्याडमहरू पछाडि आउँदै हुनुहुन्छ। हिँड्दै हिँड्दै थाकेको अवस्था। गीता मिसा तान्दै तान्दै ल्याउनु भएको मलाई गाह्रो भयो। धकाल्दै नजाने। Hello everyone, good morning. Welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी बिहानै 4 बजे उठेर नुहाएर रेडी भएर चाहिँ हामी आज बागलुङ कालिका दर्शन गर्न जाँदैछौँ। र आज हो चैते दसैँ। सबैजनालाई चैते दसैँको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी यहाँ रेडी हुँदैछौँ। यता हुनुहुन्छ म्याडमहरू। हेलो म्याडमहरू।
हेलो।
अनि गीता मिस नुहाउनु जानुभएको छ, सिजन मिस बाहिर हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। हामी पनि सरहरू तल रुममा हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। हाम्रो रुम चाहिँ यस्तो मेस छ है। यतिकै उठेर अनि त्यसपछि हामी नुहाइधुवाइ गरेर अलिअलि फ्रेस भएर रेडी भएर चाहिँ अनि हामी बागलुङ कालिका दर्शन गर्न जाने हो। र आज चाहिँ हामी ब्याक टु होम पनि, we are going back to home today. त्यही हो, हेर्दै गर्नु होला। यता हुनुहुन्छ सिर्जना म्याडम,
के अरे म एयरफोन लाउँछु नि है।
सरसँग व्यस्त हुनुहुन्छ बोल्नमा। ओके, अहिले पछि भेटौँ है त। ल गीता मिस, मेरो च्यानलमा स्वागत छ। अघि नै start.
Good morning ma'am.
Good morning.
So हामी चाहिँ अब नुहाइधुवाइ गरेर बागलुङ कालिका पूजा गर्न जाँदैछौँ।
जाँदैछौँ रेडी भएर है। हामी रेडी भइसक्यो, हामी तल झर्दैछौँ। सरहरू तल पुग्दै हुनुहुन्छ। अघि नै रेडी भएको यता उता गर्दा गर्दा गइसक्नु भयो क्या सरहरू त।
ब्याग राखेर मम्मीको औषधि ल्याउनु।
म चाहिँ यहाँ बमिटको दबाई खान लगाएको। म चाहिँ के गर्ने, खानै पऱ्यो। अट्क्यो त्यो तातो आहा होइन, तातो।
चिसो पानी
यताको तातो र तातै भनेको आएन नि त तातो त। ल हामी चाहिँ अहिले होटेलबाट चेकआउट भएर यहाँ सरहरूलाई देखाएको छैन मैले। ल भीम सर हेलो भनिदिनुहोस्। हेर सर, हेर सर हेलो भनिदिनु होला। ल बजाऊँ।
यो टिनमा उन्नेलाई अरूभन्दा नि मलाई त हिजो बेलुका डर लाग्थ्यो।
त्यही त, हाम्रो गाडी यहाँ छ। अब हामी जान्छौँ। मेरो मोबाइल चाहिँ भर्खर खसेर झरम झुरुम स्क्रिन गयो। हामी चाहिँ अहिले बागलुङ कालिका जाँदैछौँ। त्यहाँनिर छ मन्दिर चाहिँ। हामी बसेको होटेलबाट धेरै टाढा नरहेछ। हामी हिजो भन्नुभयो थियो त्यहाँ यस्तो हिजो भन्थ्यो त्यहाँको यस्तो यस्तो हुन्छ भन्नु दिनु का।
परमिता म्याडम कता जानुभयो कहाँ?
यहीँ छु का। हिजो भन्नु ठ्याक्कै।
सानो सानो सानो
सादामा के हुन्छ?
सानो यो
पूजाको सामग्री लिइसक्यौँ का।
के भन्छ 100 रुपियाँको त उसै होला नि।
नरिवल त्यही त के हो। कालिका भगवती मन्दिरको प्रवेशद्वार हामी जाँदैछौँ। अब बागलुङ आएपछि बागलुङको भाषा त बोल्न पर्यो नि।
ए सिर्जना म्याडम र उस खै सिर्जना अगाडि सारा
ए यो बागलुङहरूले नि गर्नु गरे त हौ।
के यो सिर्जना म्याडम त खै
ल
छिटो छिटो छिटो।
यति प्याक हुने रहेछ नि है। यहाँ त बोकोहरू पनि ल्याउनु रहेछ नि है म्याडम। ए आज यति प्याक छ बागलुङ कालिका मन्दिरमा। जाडो भएको नि भित्र है, चिसो छ। जाँदैछौँ।
बाँधेर बस्यो हामी पनि।
हजुर हेड सरहरू उता अगाडि हुनुहुन्छ। यति लाइन छ यहाँ। म्याडमहरू सरहरू यता हुनुहुन्छ।
प्रवीण त्यहीँ जाउँ त, हेर्साले बोलाउनु भएको बस्छ कि।
हजुर हामी चाहिँ अब लगभग यहाँ मन्दिरको नजिक नजिक आइपुग्यौँ। लाइन यति लामो छ, बल्ल बल्ल सर यो फेरि एक राउन्ड मारेर आउनु रहेछ। यस्तो प्याक छ। लाइन बस्दैछौँ हामी चाहिँ। अघि नै दौडी दौडी आएर यहाँ गीता मिस लड्नु पनि भयो।
गरेर नमस्ते गरेको कि लडाइ होइन।
अघि नै भ्यायौँ के अरे एउटा के को मूर्ति थियो हौ
त्यहाँ मन्दिर
त्यहाँ ढोका लानु भएको, भुइँतिर ढोक पनि गरेर आउनु भयो बिचरा। यता फेरि टिकटक बन्दै रहेछ ल। यता भजन बज्दैछ, भक्तजनहरू नाच्दै पनि हुनुहुन्छ।
लाइनमा बस्दा नि साइलो साइलो। त्यही भएर नगर्नु भनेको छु मैले, थाहा पाउनु गर्दिनँ।
चाहिँ देवी चढेर गाउँदै हुनुहुन्छ। हामी चाहिँ पूजा गर्न नि आइसक्यौँ। यस्तो प्याक थियो, हतार हतारमा 5 सेकेन्डमा पूजा गरेर भ्याउन पनि पूजा गरेर नि आइसक्यौँ। हामी चाहिँ सबजना टिका लाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले पुम्दीकोट आइपुग्यौँ। यस्तो हाइटमा रहेछ। गाडी तल पार्किङ गरेर चाहिँ अनि हामी हिँड्दै हिँड्दै आएको, यस्तो उकालो रहेछ। ए हेर्नुहोस् हाम्रो अहिले दुईजना आउँदैछौँ, अरू सर म्याडमहरू पछाडि आउँदै हुनुहुन्छ। हिँड्दै हिँड्दै थाकेको अवस्था। गीता मिस तान्दै तान्दै ल्याउनु भएको मलाई गाह्रो भयो। धकाल्दै लैजाने। यस्तो हाइटमा रहेछ कि हाम्रो यहाँ भोले बाबा यति हाइटमा बस्नु भएको रहेछ। पुम्दीकोट पनि आइयो पोखराको। यहाँ चाहिँ यति सिँढी चढेर पुग्नुपर्ने रहेछ। सरहरू आइपुग्नु भएको छैन अझै। अब यति सिँढी बाँकी छ, पुग्न लाग्यौँ। पुम्दीकोटको नजारा पनि हेर्नुहोस् कति हाइटमा रहेछ। हाम्रो यहाँ सरहरू म्याडमहरू सबै आइपुग्नु भयो। त्यहाँ फेरि गणेश भगवान्को मूर्ति चाहिँ पुरा हिँड्दो रहेछ कि, मोसनमा रहेछ। यस्तो हाइटमा छ। यहाँ चाहिँ यस्तो शिवलिङ्गहरू रहेछ। अनि यहाँ एउटा ठुलो डमरू रहेछ।
भ्युज यसमा धेरै आउँछ परमिता म्याम।
खै मोबाइलको हालत यस्तो छ फुटेर। यहाँ ठुलो डमरू रहेछ, भोले बाबाको ठुलो डमरू रहेछ यहाँ। अनि यहाँ हुनुहुन्छ हाम्रो भोले बाबा। यहाँ हाम्रो सर म्याडमहरूको फोटो सेसन हुँदैछ। एकदमै थाकेको अवस्था। केही सिन देखिन्छ, केही देखिँदैन सिन चाहिँ। अब यहाँ बारीहरू काल्नाहरू देखिन्छ।
यहाँ चाहिँ फेरि अर्को देवीको मूर्ति पनि रहेछ यतापट्टि साइडमा। यो चाहिँ गेट भयो नि त। हजुर जान लाग्नु भयो होला, उतै हुनुहुन्छ, जानु भएको छैन। अन्त होइन, मैले मारे होइन र।
यो भ्लगमा त वाग्लुङको सबै
गीत बजाउनु।
ल
हाल
ए सरको आइफोनको रिङटोन बज्ने बित्तिकै ल हेलो। ल हाम्रो यात्रा कस्तो हुँदैछ त साथीहरू?
राम्रो राम्रो भइरह।
एकदम ठिक छ म्याम।
यो त भ्लगमा त सबै घटनाहरू बल्ल राम्रो कुराको पनि हाल, हाँसेको पनि हाल,
ए सरी।
भमिट गरेको नि हाल्ने।
गाडी कुदेको पनि हाल, सबै
अहिले चाहिँ हामी ब्याक टु होम टाउन, हामी चितवन फर्किँदैछौँ आज चाहिँ 3 दिनको दिनमा।
Back to home from Kaski.
कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यौँ हामी त।
कति बाटो आउँछ, मलाई डर लागिरहेको। कतिचोटि भमिट गर्नुभयो, कति भयो।
सबै राख्नु पर्ने।
गर्दाखेरि चाको थियो होला।
ए गनेरै बस्नुभयो क्या हो? खोइ कतिचोटि हो आज त भएन, एकचोटि बिहान एकचोटि मात्रै हो।
मैले मात्रै होइन,
हाम्रो यात्रा अब लगभग अन्तिम चरणमा छ। हामी अब घर जाँदैछौँ आज होइन, जाँदै हो नि त, अब सकियो नि त अब हाम्रो टुर चाहिँ। पोखरामा छौँ, अब हामी घर जाँदैछौँ।
भइरहेको
ल देखिनु भयो।
के अरे कोसिस गर्दैछु।
ल सोध्नुहोस्।
कोही घुरे छिमेकीहरू, कोही
ल यस्तै छ हाम्रो यात्रा। कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला हाँस्ने, त्यसो गर्दै हामी अब घर जाँदैछौँ। छेकिनु भयो ट्याम्मै लाएर।
घरमा आएछ।
ल है यस्तो घुमाउरो बाटो आयो, कति बेला दाहिने कति बेला देब्रे,
अब महिमा पनि फेरि यो ढोका समात्न थाल्नुभयो।
समाते छैन, समाते छैन।
ढोका
ल ल कसको फेरि? ल हेलो, ठ्याक्कै भिडियो आउनु ल हेलो।
अघि त बिचमै हुनुहुन्थ्यो नि त।
होइन।
नागिन हो र यत्रो लामो हात
आया
कसको डाटा अन छ फोन आएको के? होइन होइन होला,
सकियो कच्ची रोड, अफ रोड सकियो, पिच रोड आयो।
यत्रो अब
सुत्ने अब फेरि त्यस्तै बाटो आउँछ।
टाउको दुख्छ कि हावाले अब
अनि पुन हिलमा जाडो हुँदैन त?
जाडो भएर हिउँ परेको थियो नि यहाँ त। ए अस्ति
अनि जाडो भएपछि यहाँ जाडो भइसक्यो।
अनि हिँड्ने
घोरे पानी, ए हामी घोरे पानी पनि गयौँ, हामी पुनिल पनि गयौँ, जोमसोम पनि।
कस्तो लाग्यो त घोरेपानी फर्किँदा म्याम?
हजुर
घोरेपानी कस्तो लाग्यो?
दामी गए पो दामी।
झारकोट त अलि टाढा टाढा भएको कारणले हामी जान सकेनौँ।
ए पुनिल त कस्तो राम्रो रहेछ।
अर्को के हो बच्चेकोटको कि रिमोटको महा खतरा
पोखराको बासिन्दाहरूले झारकोट कहाँ छ भनिदिनु होला।
भनिदिनु होला।
Comment below.
Comment down below please.
चितवनका बासिन्दाले चाहिँ भेला पारे।
अर्को वर्ष कहाँ
म चाहिँ जान सक्दिनँ।
5 दिन
फर्किन थालेको हो।
मोटरसाइकलमा। अनि तपाईँ सिन्टी लिएर जानु होला।
हो
आया, त्यही त, त्यही बाँकी छ।
केटाहरू जाँदा 3 दिन गएर आउँदो रहेछ, हामीलाई 5 दिन लाग्ला त्यति त।
आउनु
जेसिबीले बाटो खनिरहेछ।
अब घर जाने पनि सब खुसी भयो नि।
बाटो
कलेगाउँको बाटो छिरिसक्यौँ हामी,
कहाँको बाटो हो?
कलेगाउँ
कहाँ हुनु होला है त्यसै?
हो कि अब पत्ता
जेपिटी। ए, हामी त कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यौँ नि हामी। We reached Punil also, we reached Ghorepani also,
जसरी 24 गते बिहानै पुगेको थियो
we reached Jomsom also, अनि मुक्तिनाथ अल्सो।
दसैँ पुग्यो।
ए, सबै ठाउँमा पुगेर आएको।
ओके।
सर बोल्दै बोल्नु होइन, त्यसो भन्नु।
हजुर बजेट जाने इच्छा के सबैको इच्छा हुन्छ भने जाने के भयो?
ल
जाने
अझै यहीँबाट अझै जाने आँट गर्दै हुनुहुन्छ।
जाऊँ भने भोलि फर्क्यो, पर्सि बिहान फर्काउँला।
हजुर,
के भेडी उतै जानु सिधै स्कुल जानु।
आयो
घरे गाउँबाट सिधै शरणपुर।
त्यही छ
फेरि
भनेपछि
बाटो।
घरे गाउँ भनेर परिता म्यामले आफ्नो घर लानु फेरि।
जाने
बोला है सिर्जना
यही हो घरे गाउँ। ल जाऊ सिर्जना म्याडम।
म्याडमको आवाज अब
अहिले दोहोरी आउँछ, सिर्जना म्यामको त दोहोरी आउँछ।
मेरो निरा म्याडमको गौतम सर गइहाल्यो, भ्लगर म्याडम पनि आउनु बाँकी छ।
म त केही
पहिला जाओस् बिहा लाग्यो।
टिकटकरको त पहिला जाओस्।
इच्छा हो।
जाने हो र अब परेन।
आयो,
पहिला जानु सर म त अब।
हामी त बिहा हाँसो ठट्टा रमाइलो यस्तै हो साथीहरू।
लुकेको प्रतिभा प्रस्फुटन भइरह है।
हल्लियो क्या हल्लियो।
जाने।
ए, गाडीले चटचट गर्यो।
सरहरू पालो है।
मेरो लागि जाने
हामीले
हामी पनि हैट हैट।
त्यो त गीतै नआइकन होइन होइन गरेर कहाँ हुन्छ?
हामीले हैट भन्छ, तपाईँ गिरिहाल्नु।
भनेको होला।
ल तपाईँहरू हैट हैट भन्नु, हामी चट चट भन्छौँ।
गाइहाल्नु एकजना
निरा म्याडमसँग लुकेको प्रतिभा रहेछ क्या।
होइन कि
कहाँ नआउँछ कस्तो
आउँदैन भन्दै भन्नुहुन्छ, ऊ आउँदैन भन्नुहुन्छ हेर्नु है।
म्याडम भन्नु कि
सिर्जना त अलिक खाली भएको बेला पनि भनिदिन्छ, ऊ त के कम छ र?
ल उकालीमा सरर चौतारी बर आउन थाल्यो ए माया हाम्रो नि घर।
खोइ
यति हो, हामी मात्रै गाउने हो क्या हो? अब भन्नु न, हावा चल्यो सरर। हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै सरर।
भन्छ भन्छ
है है है। साइड साइड।
निरा म्याडम पनि अहिले अलिअलि खुल्न थाल्नु भयो। अहिले खुलिसकेपछि के भन्छ,
पुरैको पुरै हुन्छ सर।
सिर्जनाले चान्सै पाउँदैन अहिले। कार्य गर्ने भने
सरहरू त सरर लजाको लजाइ मिस म्याडम त सरर गाएको गाई।
अलिकति भएन।
मजाको मजै भनेको अरू हुन्छ।
आज हामी सरर
गाडी
नौला नौला
सरर मान्छेलाई भेटाइयो।
आफूलाई त आउँदै आउँदैन।
फर्काउन मलाई नि।
साथीहरू, अहिले चाहिँ हामी घर जाँदैछौँ। एकदमै थाकिसक्यौँ, हामी चाहिँ घर जाँदैछौँ र मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा thank you so much पनि भन्न चाहन्छु। र हामी पुनहिल जाने प्लान थियो नि त, बट हामी पुनहिल जान सकेनौँ, भोरेपानी पनि पुग्न सकेनौँ। त्यहाँ बाटो एकदम नराम्रो रहेछ, जिपमा नजाँदो रहेछ गाडीमा गयो, त्यही भएर हामी चाहिँ अनि त्यहाँ जाने क्यान्सल भयो। ट्रेकिङ गर्न